बाख्रामा देखिने मुआलो, यो नाकमा, मुख, यो थोलमा अनि यो चाहिँ मुखको तलपट्टि यो बिब्रा बिब्रा आउने यो मुआलो हेर्नुहोस्। कतिपयले यसलाई चाहिँ पिपिआर भयो कि भनेर पनि सम्झिन्छन्, तर यो पिपिआर होइन। पिपिआर भयो भने चाहिँ यसको मुखभित्रपट्टि पनि घाउ आउने गर्छ अथवा खोरेत भयो भने यसको मुखभित्र पनि आउने गर्छ। तर यहाँ हामी हेर्न सक्छौँ, यहाँ केही पनि छैन है, यहाँ केही पनि छैन, मुखमा जिब्रोमा केही पनि छैन, भित्रपट्टि केही छैन, बाहिरपट्टि छ। यो भनेको मुआलो हो। यो चाहिँ पक्स भाइरसका कारणले गर्दाखेरि हुने गर्छ। यो चाहिँ धेरैजसो यो आँखाको वरिपरि, गुणा, यो खुरको तलपट्टि पनि आउन सक्छ होइन। यो जहाँ चाहिँ कपालहरू कम्ती हुन्छ त्यो ठाउँमा चाहिँ यो समस्या देखिन्छ। यो समस्या देखिने बित्तिकै एन्टिबायोटिकहरू चलाइहाल्नुपर्छ भन्ने छैन। यस्तो समस्या देख्यो भने पहिलो काम भनेको बाख्रालाई चाहिँ छुट्याएर राख्नु पर्यो, किनभने यो एउटा बाख्रादेखि अर्को बाख्रामा पनि यो रोग सर्न सक्छ। यो किनभने एउटा विषाणु भएको कारणले गर्दाखेरि चाहिँ अरूलाई पनि सर्ने गर्छ। त्यही भएर तपाईँले पालिराख्नु भएको छ, यस्तो लक्षण देखियो भने तुरुन्त छुट्याउनुहोस्। त्यो बाख्रालाई चाहिँ अन्तिममा मात्रै घाँसहरू, दानाहरू, पानीहरू दिनुहोस् अरूलाई दिइसके पछाडि, नत्र भने अरूमा पनि सर्न सक्छ। यो यस्तो समस्या देखिन साथ के गरिदिने भन्दाखेरि फिटकिरी पानीले अथवा पोटास पानीले मजाले धोइदिने, सफा गरिदिने। यो कन्टिन्यू गर्नु पर्यो, हप्ता 10 दिन कन्टिन्यू गर्नुभयो भने चाहिँ यो निको भएर जान्छ। र एउटा औषधि जसले चाहिँ इम्युनिटी पावर बढाउँछ, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँछ, जस्तै यो भाइरो चेक भनेर पाउँछ, त्यो पनि तपाईँले चाहिँ यस्तो बाख्राहरूलाई चाहिँ जसले रोग प्रतिरोधात्मक क्षमताहरूलाई पनि बढाउने काम गर्छ र भाइरससँग लड्ने क्षमतालाई पनि वृद्धि विकास गर्छ, त्यो पनि तपाईँले कमसेकम हप्ता दिन जति खुवाइदिनु भयो भने यो समस्याहरू देखिँदैन। यस्तो समस्या देखिने बित्तिकै डराइहाल्नु पर्ने चाहिँ छैन, तर छुट्याएर चाहिँ राख्नु पर्यो, नत्र भने पुरै खोरभरि नै यो रोग देखिन सक्छ।